हेर्छु क्या, जति पनि मैले रोपेको सागसब्जीहरू हुन्छ, फुलहरू हुन्छ, म चल्ला पनि उहाँ सुन्दर फुलको छेउमा मरिरहेछ। र चाहिँ मैले बोडी रोपिदिएको छु। अनि यतानिर चाहिँ अदुवा, अनि ऊ यहाँनिर बेसार मिक्स माक्स गरेर सबैलाई छ। यति धेरै त म आफैलाई त खान सक्दिनँ, म कतिपय बाँड्छु पनि, अनि काटेर राखेर घाममा सुकाएर सुकुटी बनाएर राख्छु, किनभने त्यो चाहिँ पछिको लागि काम लाग्छ नि। यो चाहिँ मैले फोटोहरू खिचाइदिएको होइन, आफ्नै मेहनतले फलेकै भनेर। यहाँ रहेको छ बोडी, यहाँ रहेको आलु, यो सबै अर्ग्यानिकै मैले फलाएको। अनि यहाँ रहेको छ सानो खालको टमाटर, अनि यता रहेको छ ठुलो खालको टमाटर। सेवा, गुड मर्निङ साथीहरू, welcome back to my channel. म चाहिँ रहेको छु जुनी राई, आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। आज चाहिँ एकदमै धेरै लङ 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 धेरै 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 समयपछि म चाहिँ ब्याक टु ब्याक आइसकेको छु तपाईँहरूको सामु, किनभने त्यसमा पनि कारण छ। अनि अब कारण पनि बताइ नै हालौँ, यति धेरै हराउनुको कारण के थियो त भन्दाखेरि चाहिँ मेरो चाहिँ फोनै फाक भइसकेको थियो कि, मेरो फोन बिग्रेको थियो। त्यत्तिकै मेरो त फोनहरू बिग्रिनु, फोन चलाउन त मेरो त ठेगानै छैन, त्यो मेरो फोन बिग्रियो। अनि फेरि मैले अहिले चाहिँ फेरि अर्को फोन लिएर चाहिँ मैले आज चाहिँ भिडियो बनाउन सफल भएँ। रातभरि पानी परेर दिनभरि पानी परेर यतिको मौसम चाहिँ भएको छ। यति बाद पछाडि चाहिँ तपाईँहरूको सामने आएको होइन, कति धेरै नै भएछ, हरेक कुराहरू एकदमै ठुल्ठुलो भइरहेछ। मेरो फोन हुँदाखेरि मैले यहाँ फर्सीहरू रोपिरहेको थिएँ, बिग्रिसकेपछि यत्रो यत्रो भइसक्यो हेर्नुहोस् न। अनि बिहानै उठेर चाहिँ म यस्तै हेर्छु क्या, जति पनि मैले रोपेको सागसब्जीहरू हुन्छ, फुलहरू हुन्छ, म तिनीहरू नै हेरेर चाहिँ चित्त बुझाउने गर्छु। अनि यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, लेटेस्ट साग चाहिँ मेरो यत्रो यत्रो भएको छ। मैले अस्ति नै एकपल्ट चाहिँ स्पाइसीसँग खाएँ, त्यो पनि मुकबाङ बनाएर बनाऊँ भन्ने भएको र पानी परेर हो, त्यत्तिकै नर्मली खाइयो। ए सधैँ म मुकबाङ गर्छु नि त, त्यही भएर लेटेस्ट साग रोपेको यत्रो यत्रो भएको छ क्या। यो पनि माथि उचाइमा हो नि त फेरि, यसरी र माथि उचाइमा, किनभने अहिले भुइँमा पानी धेरै पर्छ, अनि त्यही भएर पानी धेरै पर्छ, अनि त्यही भएर पानीले कुटेर मारिहाल्छ नि त, माथि झुन्डायो भने त हुन्छ। अनि अहिलेको बादमा चाहिँ मेरो फुलहरू पनि एकदमै दामी दामी फुलिरहेछ, हेर्न सक्नुहुन्छ। अहिले यस्तो फुलिरहेछ, अनि यसरी यसरी फुलिरहेछ। चल्ला पनि उहाँ सुन्दर फुलको छेउमा मरिरहेछ, यस्तो फुलिरहेछ। यस्तो मेरो प्यासेजमा चाहिँ पानी जमिन्छ कि यता पनि छ, कस्तो पानीले कुटेर उहाँ ओइलिनु भयो, यस्तो पानी जम्छ। फ्लावर। अब म चाहिँ यहाँनिर एउटा दुईवटा खोर्सानी छ, यसलाई चाहिँ उखेलेर ऊ यहाँनिर बारीमा रोपिदिउँ भन्ने भएको हो मेरो विचार चाहिँ। अनि बाँकी चाहिँ म त्यहाँ कबरे खोर्सानी रोप्नु भनेको, अनि अब त्यो चाहिँ कहाँदेखि मसँग छैन कबरेको बिरुवा चाहिँ, त्यही भएर अब रोप्नु जाऊँ है। म चाहिँ आइसकेँ बारीमा। बारीमा चाहिँ देख्न सक्नुहुन्छ यत्रो यत्रो ड्याङ उठाएको। यहाँनिर चाहिँ मैले बोडी रोपिदिएको छु। अनि यतानिर चाहिँ अदुवा, अनि ऊ यहाँनिर बेसार मिक्स माक्स गरेर सबैलाई रोपेको छु मैले यसपालि चाहिँ बारीमा। यहाँ देख्न सक्नुहुन्छ इस्कुसको झ्याल, इस्कुस चाहिँ यहाँ माथि रुखमा पसेर पछि ठुल्ठुलो फल्छ, अनि त्यसको फल खाने हो। अनि यता चाहिँ अस्ति नै मैले बैगुनहरू रोपिदिएको, सासानो सासानो भन्दा पनि यत्रो यत्रो भइसक्यो, फेरिसक्यो। यता चाहिँ टमाटरको बारी रहेको थियो, अनि टमाटरको चाहिँ अब सिजन गयो भन्दा पनि मर्न थालिसक्यो, अनि मैले उखेलेर सबै फालिदिएँ। यता नि अब केही रोप्नुपर्ने हुन्छ, अनि कुनै कुनै चाहिँ फलिरहेको थियो, अनि मैले माया लागेर राखिदिएको।
खोर्सानीको बोटहरू चाहिँ यतै रोपिदिउँ एउटा दुइटा भनेर चाहिँ मैले लिएको हो। अब यहीँनिर भइदिउँ, यहीँनिर खोर्सानी पछि फल्छ नि त। है त, है त, है त। है मैले रोप्दैछु यसरी। उताको बारीबाट यहाँनिर आइसकेँ, जुन चाहिँ मैले तपाईँहरूलाई अघि देखाउँदै गरेको बारी थियो डाली लिएर। अनि यहाँनिर चाहिँ खास गरी म के चाहिँ टिप्न आएको भन्दाखेरि चाहिँ नि चाइनिज हो, हेर्न सक्नुहुन्छ टमाटर यति दिन्जु फलिरहेछ कि मलाई टमाटरले चाहिँ जहिले पनि फाप्छ क्या साथीहरू होइन। यति धेरै फलाउँछु, यति धेरै फलाउँछु कि म आफैलाई छक्क लाग्छ क्या। पहिला पहिला सधैँ किनेर खानु पर्थ्यो, सधैँ किनेर खानु पर्थ्यो, अनि जे कुरा पनि किनेर खाने क्या, अनि केही थाहा थिएन। अहिले भने चाहिँ मैले मेहनत पनि त्यस्तै गर्छु। अब बिरुवा पनि आफैले छर्छु, अनि त्यसपछि बिरुवा आफै छर्छु, अनि त्यसपछि यसरी रोप्छु, अनि यति धेरै फलाउँछ कि यति धेरै म आफै दङ्ग पर्छु क्या। अनि त्यसपछि चाहिँ मलाई लाग्यो गऱ्यो भने जे पनि हुने रहेछ, अल्छी गऱ्यो भने केही पनि नहुने रहेछ भन्ने कुरा चाहिँ मलाई आफैले आफैबाट पाठ सिकेको हो। तर म अल्छी गरेर चाहिँ पहिला नरोपेको चाहिँ होइन, अब केही चाहिँ थाहा नभएर अहिले त म लटरम लटरम यस्तो फलाउँछु। अहिलेको सिजनमा पनि यत्रो यत्रो भइरहेछ, माथि पनि यति टिपेर राखेको छु। अब यति धेरै छ, यति धेरै त म आफैलाई त खान सक्दिनँ, म कतिपय बाँड्छु पनि, अनि काटेर राखेर घाममा सुकाएर सुकुटी बनाएर राख्छु, किनभने त्यो चाहिँ पछिको लागि काम लाग्छ नि त। त्यही हो। फर्सी पनि खाने बेला भएको हो कि के हो, तर कस्तो लिखुरे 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 हो मुन्टाहरू पनि। यतै टन्नै छ खोर्सानीको बिरुवा, यति धेरै कहाँ रोप्ने होला भनेर म दङ्ग परिरहेको छु। तर त्यो यो चाहिँ ठुलो खालको मात्र क्या, अनि त्यही भएर कता कता हो। अब हेर्दै गर्नु होला, म सबै यताउता गरेर टिप्छु, कति निस्किन्छ है त। टमाटर चाहिँ कति निस्क्यो त। फाइनली टमाटरको लुक्स हेर्न सक्नुहुन्छ, ढ्यान ढ्यान। यो चाहिँ मैले फोटोहरू खिचाइदिएको होइन, आफ्नै मेहनतले फलेकै भनेर। यहाँ रहेको छ बोडी, यहाँ रहेको आलु, यो सबै अर्ग्यानिकै मैले फलाएको। अनि यहाँ रहेको छ सानो खालको टमाटर, अनि यता रहेको छ ठुलो खालको टमाटर, यति निस्को। अनि यता चाहिँ अलि यो किसिक बिसिक यसको सानो खिनौरीहरू चाहिँ यता मैले निकालेर राखेको छु। अनि यो चाहिँ म कसैलाई लगिदिन्छु, अनि यिनीहरू चाहिँ म काटेर सुकाउँछु। अनि यो पनि अचार खानुपर्ने हुन्छ, अमिलो टक्क परेको। अनि आज सब्जीको लागि रेडी गर्दैछु बोडी, अनि साथमा आलु, अनि त्यसपछि अचारमा बनाउनु पर्ने हुन्छ टमाटर। सबै नै हो, यस्तै चलिरहेछ, त्यस्तै चलिरहेछ, अल्छी पनि लागिरहेछ।